ओमान भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा त्यहाँ विभिन्न देशका समकक्षीहरूको भेटघाटमा व्यस्त रहेकी छन्। सोही क्रममा उनले भारत, भुटान, कतार लगायतका समकक्षीहरूसँग भेटवार्ता गरेकी छन्। आइतबार राणासँग भारतीय समकक्षी एस जयशंकर र भुटानी विदेश मन्त्री डीएन ढुङ्गेलको भेट भएको हो। डेलिगेसन तहमा ओमानको राजधानी मस्कटमा भएको जयशंकरसँगको भेटमा नेपाल भारत सम्बन्ध, जलस्रोत, व्यापार र पारवहनबारे छलफल भएको बताइएको छ। मस्कटमा भएको द्विपक्षीय भेटवार्तामा हालै काठमाडौँमा सम्पन्न वाणिज्य सचिव स्तरीय तथा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सम्बन्धी बैठक र तिनको प्रगतिका विषयमा पनि उनीहरूबीच कुराकानी भएको थियो। भेटमा मन्त्री डाक्टर देउवाले भारतसँग भएको ऊर्जा व्यापार सम्बन्धी सम्झौताले नेपालबाट भारत तथा भारत भएर बंगलादेश विद्युत निर्यात प्रवर्धनमा सहयोग पुर्याएको भन्दै भारत सरकारलाई धन्यवाद ज्ञापन गरेकी थिइन्। पछिल्लो समयमा दुई देशका बीचको ट्रेड ट्रान्जिट तथा जलस्रोत विकासका क्षेत्रमा भएको प्रगतिका बारेमा उनीहरूबीच कुराकानी भएको थियो। भेटमा क्रस बोर्डर विद्युत व्यापार निर्माणको मोडालिटीका विषयमा भएको प्रगतिका बारेमा पनि कुराकानी भएको थियो। साथै नेपाल भारत बीचको व्यापार सन्धिको पुनरावलोकन, जनवरीमा काठमाडौँमा भएको नेपाल भारत इन्टर गभर्मेन्टल कमिटी बैठकमा धेरै क्षेत्रमा भएका उत्पादनमूलक छलफल र निर्णयका साथै धमरा र मुन्द्रा थप बन्दरगाहको सञ्चालनका विषयमा पनि कुराकानी भएको थियो। पञ्चेश्वर बहुउद्देश्यीय परियोजनासँग सम्बन्धित प्रमुख प्राविधिक समस्याहरू समाधान भइसकेको तथा हालै भएको दुवै देशको मन्त्री स्तरीय बैठकबाट यसलाई सकारात्मक रूपमा अघि बढाउने समझदारी भएको विषयमा उनीहरूबीच छलफल भएको थियो। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहँदा भुटानी समकक्षीसँग पनि राणाले दुई देशको हितबारे छलफल भएको सामाजिक सञ्जालमा लेखेकी छन्। यसअघि राणाले आइतबार नै कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुरैखीसँगको भेटमा हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि सघाउन आग्रह गरेकी थिइन्। यस्तै आइतबार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री देउवाले ग्लोबल साउथले बहुसंख्यक मानवताको प्रतिनिधित्व गर्ने भएकाले यस क्षेत्रका बीचमा कनेक्टिभिटी सहितको सामूहिक सहकार्य आवश्यक रहेको बताएकी छन्। उक्त सम्मेलनको मुख्य विषयवस्तु समुद्री साझेदारीको नयाँ क्षितिजको यात्रा खास गरी नेपाल जस्ता भूपरिवेष्टित देशका लागि विशेष महत्वको रहेको उल्लेख गर्दै यसबाट हुने सामुद्रिक साझेदारीले कनेक्टिभिटी बढाउने र यसका माध्यमबाट मानवताको समावेशी र दिगो विकासका लागि माध्यम बन्ने उनले बताइन्। मन्त्री डाक्टर देउवाले ग्लोबल साउथको पूर्ण सम्भावनालाई उजागर गर्न यस क्षेत्रले दक्षिण सहयोग सुधारका लागि आवश्यक नीतिहरूको समीक्षा गर्दै क्षेत्रीय एकीकरणलाई सुदृढ पार्ने र पारस्परिक सहयोगलाई बढावा दिने कामलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखिन्। त्यसैगरी सडक, हवाई तथा समुद्र मार्फत क्षेत्रीय कनेक्टिभिटी बढाउने र आपसी ज्ञान, सिप र प्रविधिको हस्तान्तरण मार्फत क्षमता विकासको कामलाई सामूहिक रूपमा अघि बढाउने काम गर्नुपर्नेमा पनि उनको जोड थियो। असमानता, गरिबी, बढ्दो ऋण संकट, द्वन्द्व, डिजिटल विभाजन एवं जलवायु परिवर्तनले निम्त्याएका चुनौतीहरूको सामना गर्न यस क्षेत्रमा सामूहिक संकल्पका साथ दक्षिण दक्षिण सहयोग र सहकार्य आवश्यक रहेको उनले बताइन्। उनले कम विकसित भूपरिवेष्टित र साना टापु देशहरूमा उपलब्ध सीमित स्रोत र क्षमताको दबाव रहेकोले यसलाई पार लगाई बलियो भविष्य निर्माणका लागि सामूहिक सहकार्य आवश्यक रहेकोमा जोड दिँदै यसले सीमा पार तथा अन्तर्देशीय भौगोलिक क्षेत्रमा पर्न सक्ने चुनौतीहरूको सामना गर्न सहयोग पुग्ने धारणा राखिन्। यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज ब्याङ्कक प्रस्थान गरेकी छन्। निजी भ्रमणका लागि जान लागेकी भण्डारीलाई विदाई गर्न एमाले नेताहरू विमानस्थल पुगेका थिए। भण्डारीलाई विदाई गर्न एमाले स्थायी समिति सदस्य भानुभक्त ढकाल, संगठन विभाग प्रमुख काशीनाथ अधिकारी, एमाले कार्यालय सचिव डाक्टर भीष्मराज अधिकारी लगायत एमाले नेताहरू विमानस्थल पुगेका थिए। त्यस्तै अनेरा सोभियुका अध्यक्ष समीक बडाल पनि उनलाई विदाई गर्न विमानस्थल पुगेका थिए।